अन्तत दर्शकबिन, भुन्टी सिरियलमा भूपेन्द्र भुन्टीको माइती घरमा भुन्टीलाई लिन जाँदाखेरि भुन्टीका बाआमाले भूपेन्द्रलाई पिट्ला जस्तो गरे, तर भूपेन्द्रले भुन्टीका बाआमासँग क्षमा मागेका छन्। तर क्षमा माग्दाखेरि पनि भुन्टीका बाआमाले क्षमा दिएनन्, किनभने भूपेन्द्रले भुन्टीलाई दिएको दुःख भुन्टीका बाआमालाई थाहा भएको कारणले गर्दाखेरि भुन्टीका बाआमाले भूपेन्द्रलाई क्षमा गर्न सकेनन्। भूपेन्द्र भन्ठानेका छन् कि भुन्टी यही घरभित्र छ, भुन्टीका बाआमाले लुकाएर राखेका छन्, मेरो मन मानेकै छैन भन्ने सोचेका छन् भूपेन्द्रले। त्यही कारणले उनी बाहिर बसेर भुन्टी कति बेला बाहिर आउली र म क्षमा मागौँला भनेर कुरी बसेका थिए भूपेन्द्र। अन्त्यमा केही सिप नलाएर भूपेन्द्रले अब यहाँ बस्न ठिक छैन, मलाई धेरै नै बुवा आमाले कराउनु भयो भन्ठानेर उनी पुरानो आफ्नो घरतर्फ जान लागेका हुन्छन् र बीचमा उनका भाइ भीमले फोन गरिसकेपछि दाजु के गर्दै हुनुहुन्छ र भाउजूलाई पाउनुभयो, भेट्नुभयो भनेर भीमले भूपेन्द्रलाई भनेपछि भूपेन्द्रले भेटाएको छैन, म अब पुरानो घरतर्फ जान्छु भनेर फोनमा बोलेका हुन्छन् भूपेन्द्र। अनि उनी चाहिँ पुरानो घरमा गएको भए भुन्टीलाई भेट्थे भूपेन्द्रले, तर भीमले के भनिदिए भने बीचमा पुरानो घरमा नजानु, भाउजू र तपाईँको चाहिँ बीचमा झगडा भएको कुरा बुवाले थाहा पाउनु भयो भने तपाईँलाई निकै नै कराउनुहुन्छ, तपाईँ सिधै अफिसतर्फ आउनु, सहरमा आउनु भनेर भीमले भनेपछि भूपेन्द्र सहरतर्फ फेरि लाग्दछन्। उता भूमिकाले आफ्नो आमा बालकुमारीलाई सहरबाट उपचार गरेर गाउँको घरमा ल्याइसकेकी छिन्। गाउँको घरमा ल्याउँदाखेरि बालकुमारी र भूमिकाको भेट भुन्टीसँग हुन्छ। अब भने के हुन्छ दर्शकबिन? अब भने पक्कै पनि भुन्टी, बालकुमारी र भूमिका बीचमा फेरि पनि पहिलाको जस्तै झगडा हुन्छ। त्यस अवस्थामा भुन्टीलाई साथ दिने को होला त? भुन्टीलाई साथ दिने टोकले केही हदसम्म भए पनि टोकलेले भने सक्दैनन्। त्यस्तो अवस्थामा फेरि पुनः भूपेन्द्र आएर भुन्टीलाई सुरक्षा र फेरि बचाउनेछन् र भुन्टीको सपोर्ट भूपेन्द्रले गर्नेछन्। यति भन्दै आजको भिडियो यही अन्त्य गर्दछु। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ आउनेछु। हस्त, धन्यवाद।